दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2079 साल साउन 14 गते शनिबार। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिकामा बाढी, एकै परिवारका 4 बच्चासहित 25 जनाको मृत्यु। सरकारले अमेरिकालाई पठायो एसपीपी अघि नबढाउने पत्र। संसदीय विशेष समितिको प्रतिवेदन मान्ने छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अदालतबाट न्याय सम्पादन होस्, कुनै खासखुस होइन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। पाँच दलीय गठबन्धन निर्वाचन पछिसम्म रहन्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने नेतालाई गाली गरेर समाज भत्काउन खोजिएको छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने राजधानी विभागमै पासपोर्ट बनाइदिन्छु भन्दै असुली 4 जना पक्राउ। युवाले पद खोजे भने 30-35 जना उपाध्यक्ष बनाउनु पर्ने अवस्था आउँछ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष केपी ओलीको धारणा। संघीयता खारेजीको माग गर्दै पोखरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदर्शन। मुलुकको प्रमुख प्रशासनिक केन्द्र नै सुरक्षा जोखिममा। कंग्रेसलाई प्रचण्डको चेतावनी, आउँदो चुनावमा माओवादी दोस्रो नभए सहज हुँदैन, बाबुराम त माओवादी नै होइनन् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। हृदयेन्द्रलाई एक दिन राजाको रूपमा देख्न चाहन्छु भन्दै रविन्द्र मिश्रले भने फोहोरभित्रको गिरोहले नै फोहोर व्यवस्थापन हुन दिएन भन्दै मन्त्री श्रेष्ठको धारणा। छक्का पन्जा 4 सुटिङबाट बाहिरियो दीपक राज गिरीको लुक्स। बोतलको प्लास्टिक पोखरा महानगरपालिकाका मेयर धनराजले भुइँमा फाले, काठमाडौँ महानगरपालिकाका मेयरले खल्तीमा हाले। मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। समाजवादमा मात्रै पूर्ण रूपमा मानव अधिकार छ भन्दै खनालले भने गठबन्धन 2 दिनको पाहुना हो, अदालत यसको उलामालामा लाग्नु हुँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। स्वतन्त्र बन्ने प्रवृत्ति मौलाउनु देशका लागि घातक भन्दै कंग्रेस प्रवक्ताले भने। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मा संसदीय गणितमा मात्र निर्दोष भन्दै योगेश भट्टराईको धारणा। हर्क साम्पाङलाई मन्त्री चौधरीको निम्तो। अब सुन्नुहोस् पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई गठबन्धनको उलामुलामा नलाग्न आग्रह गरेका छन्। शनिबार राष्ट्रिय युवा संघ नेपालको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले गठबन्धन 2 दिनको पाहुना र ढोँडको लौरो भएको भन्दै अदालत लोकतन्त्र र न्यायको पक्षमा हुनुपर्ने बताएका छन्। उनले भने यो गठबन्धन भनेको 2 दिनको पाहुना हो, यी ढोँडका लौरोको भर परेर नचल्न सबैलाई सुझाव दिन चाहन्छु। उनले यदि देशको पक्षमा, लोकतन्त्रको पक्षमा र न्यायको पक्षमा कदम चाल्ने पर्यो भने नेकपा एमाले पनि कदम चाल्ने उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाल टिकटकमा अहिले एउटा भिडियो भाइरल छ। भिडियोमा काठमाडौँ महानगरका मेयर बालेन शाह र पोखरा महानगरका मेयर धनराज आचार्य देखिन्छन्। उनीहरू पानीको बोतल बिर्को खोलेर खाँदैछन्। पानीको बोतलको बिर्कोमा लगाइएको प्लास्टिक खोलेर बालेन कोटको खल्तीमा राख्छन् भने भिडियोमा पोखराका मेयर धनराजले भने त्यही प्लास्टिक भुइँमा फालेका छन्। समय नेपाल टिभी नामक टिकटकमा राखिएको उक्त भिडियोमा लेखिएको छ, बालेनबाट केही सिक्ने कि मेयर साहब धनराजजी भन्दै सराङकोटको बन्द कोठामा देशका 6वटै महानगरका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत लगायत विज्ञहरू छलफलमा व्यस्त छन्। महानगरका मेयर सम्मेलनमा सहभागी हुन आएका उनीहरूलाई पोखराका मेयर धनराजले शुक्रबार सभागृहमा लोकदोहोरी प्रतियोगिता हेर्न लगेका थिए भने खचाखच दर्शकको भिडमा अघिल्लो रोमा बसेका मेयरहरूको टोलीमा धनराज र बालेन सँगसँगै बसेका थिए। स्वयंसेवकले दिएको पानीको बोतल खोलेर खाने क्रममा धनराजले प्लास्टिक भुइँमा फालेको प्रत्यक्षदर्शी सन्देश बरालले बताएका छन् भने काठमाडौँका मेयर बालेन र उपमेयर सुनिता डङ्गोलले प्लास्टिक खल्तीमा हाल्नु भएको थियो, बाँकी सबैले भुइँमा फाले। उनले भने बालेन र धनराजको भिडियो खिच्दा उक्त दृश्य क्यामेरामा कैद हुन पुग्यो भन्दै बताइएको छ। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रलाई एक दिन राजाको रूपमा देख्न चाहेको उल्लेख गरेका छन्। हृदयेन्द्रको 21औं जन्मदिनको अवसरमा शुभकामना दिँदै उनले फेसबुकमा लेखेका छन्, म यहाँलाई एक दिन राजाका रूपमा देख्न चाहन्छु, 21औं जन्मदिनको शुभकामना। उनले राम्रो 20 वर्षको पत्रकारिता र 5 वर्षको राजनीतिक तथा अन्य अनुभवका आधारमा मुलुक ढिलो चाँडो नराम्रो सङ्कटमा फस्ने र सङ्कटको बेलामा मात्र सदुपयोग गर्ने गरी खोपामा भए पनि राज संस्था राख्नुपर्ने उहाँले बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा अब एउटा मात्र माओवादी बाँकी रहेको जिकिर गरेका छन्। शनिबार पार्टीको समन्वय सम्पर्क प्रदेश कमिटिको प्रशिक्षणमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले देशमा अब माओवादीको नाम भएको माओवादी केन्द्र मात्र बाँकी रहेको बताएका हुन्। यो चुनावबाट माओवादी भनेको माओवादी केन्द्र मात्रै हो, अरूको काम छैन भन्ने स्पष्ट भयो। उनले भने, किरण माओवादी काम छैन, विप्लव माओवादीको पनि अब अर्थ छैन, बाबुराम त माओवादी नै होइनन्, तिनको त हिसाबै भएन। उनले अगाडि थपे, 10 वर्षपछि आएर देशमा एउटा मात्रै माओवादी छ र यसको एउटै नेतृत्व प्रचण्ड मात्रै छ भन्ने पुष्टि भएको छ भन्दै उहाँले बताउनु भएको हो। आर्थिक विधेयक 2079मा करको दर हेरफेर गर्न अनधिकृत व्यक्तिको प्रवेश बारेमा छानबिन गर्न बसेको समितिले सिंहदरबारको सुरक्षामाथि पनि प्रश्न उठाएको छ। सांसद लक्ष्मणलाल कर्णको अध्यक्षतामा बनेको समितिले सिंहदरबारमा प्रवेश गर्ने र बाहिरिने व्यक्तिको व्यवस्थित अभिलेख राख्ने पद्धति नै नभएको निष्कर्षसहित मुलुकको प्रमुख प्रशासनिक केन्द्र सुरक्षा जोखिममा रहेको औँल्याएको हो। प्रतिवेदनको निष्कर्ष खण्डमा अभिलेख राख्ने पद्धतिको कमीले कुन दिन के प्रयोजनका लागि कुन व्यक्ति प्रवेश गर्यो भन्ने यकिन गर्न नसक्ने अवस्था रहेको भनिएको छ। यसले सिंहदरबारभित्रको समग्र सुरक्षा प्रणालीमाथि नै प्रश्न खडा गरेको समितिको निष्कर्ष रहेको छ। काठमाडौँमा राहदानी बनाउन राहदानी विभाग पुगेका व्यक्तिबाट एकै दिनमै काम हुन्छ भन्दै रकम असुली गरेको अभियोगमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका रामबहादुर बोगटी, धनकुटाका श्यामबहादुर राई, सिन्धुपाल्चोकका राम पौडेल र काठमाडौँका विवेक गुरुङ रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त कालीमाटीले टोलीले पक्राउ गरेको डीएसपी अनिल घिमिरेले बताएका छन् र उनका अनुसार पक्राउ परेका मध्ये गुरुङको चाबहिलमा रोज बर्ड नामक फोटो स्टुडियो पनि रहेको छ। उनीहरूले विभिन्न व्यक्तिका नाममा आवेदन भरेको 32वटा अनलाइन फारम पनि प्रहरीले बरामद गरेको छ भने पक्राउ परेकाहरूमाथि लिखित सम्बन्धी कसुरमा अनुसन्धानका लागि 4 दिन म्याद लिएको घिमिरेले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 5 दलीय गठबन्धन संघीय र प्रदेश निर्वाचन पछिसम्म पनि दिगो रहने बताएका छन्। एकीकृत समाजवादी जिल्ला कमिटिले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै शनिबार डोटी सदरमुकाम सिलगढी आएका अध्यक्ष नेपालले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गठबन्धन अहिलेको आवश्यकता भएको उल्लेख गरेका छन्। पछिसम्म पनि गठबन्धन कायम राख्न 5 दलका शीर्ष नेता सहमत भएका छन् भन्दै उहाँको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदनलाई मान्न नसकिने बताएका छन्। शनिबार राष्ट्रिय युवा संघले गरेको कार्यक्रममा उनले बहुमत र अल्पमतको आधारमा प्रतिवेदन ल्याइएकाले संसदीय समितिको प्रतिवेदन मान्न नसकिने बताएका हुन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश बारेमा छानबिन गर्न गठित 11 सदस्यीय संसदीय टोलीमा एमालेका 4 जना र बाँकी नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरू रहेका थिए। सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने लिखित जानकारी अमेरिकालाई दिएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले 9 साउनमा अमेरिकालाई लिखित जानकारी गराएको सांसदलाई जानकारी गराएका छन् र मन्त्री परिषदको 6 असार 2079 को बैठकले एसपीपी अघि नबढाउने निर्णय गरेको थियो। तर अमेरिकालाई अनौपचारिक पत्र नपठाएको भन्दै सरकारको आलोचना भएको थियो। शुक्रबार संसदमा परराष्ट्र मन्त्री खड्काले भने कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाएको सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। आन्तरिक परामर्श आवश्यक भएकाले केही समय लागेको हो भन्दै बताइएको छ। अमेरिकाको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित केन्टकी राज्यमा अविरल वर्षापछि आएको बाढीमा परी 25 जनाको मृत्यु भएको छ। बाढीमा परी ज्यान गुमाउनेमा एकै परिवारका 4 बच्चा पनि रहेका छन् भन्दै बताइएको छ भने केन्टकीका गभर्नर एन्टी बेरियरले भने मृत्यु हुनेको संख्या बढ्न सक्छ। वर्षाका कारण विद्युत आपूर्ति बन्द भएको छ। कम्तीमा 25,000 घरमा अवरुद्ध भएको छ। बाढी प्रभावित स्थानहरूमा सङ्कटकाल घोषणा गरिएको छ भन्दै बताइएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई मन्त्रालय आउन निम्तो दिएका छन्। शहरी विकास मन्त्रीको स्वागतमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री चौधरीले भने उहाँले जसरी यो नगरमा विजय प्राप्त गर्नुभएको छ त्यसमा उहाँको सबैभन्दा बढी इनोसेन्ट र कमिटमेन्ट पाउँछु। मान्छेहरू राम्रो गर्छु भन्दा उडाउँछन्, हाँसोको विषय बनाउँछन्, तर मलाई लाग्छ गर्छु भनेपछि सकिन्छ पनि। हर्क साम्पाङबाट नेपाली समाजले मात्र नभएर अन्य समाजले पनि सिक्नुपर्ने भन्दै साम्पाङको खुलेरै प्रशंसा गरेका मन्त्री चौधरीले मेयर साहबले सुरु गर्नुभएका सबै योजनामा पुरै सहयोग गर्नेछु भन्दै बताएका छन् र खानेपानीको विषयमा कुरा गर्न मन्त्रालयमा आउन निम्तो गर्छु। मन्त्रीको कुरा सुनेपछि हाँस्दै मेयर साम्पाङले प्रश्न गरे, म कहिले आउँ त मन्त्रीज्यू भन्दै प्रश्न पनि गरेको बताइएको छ।
नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री योगेश भट्टराईले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेश गरेर करको दायरा हेरफेर गरेको विषयमा दोषी ठहर भएको दावी गरेका छन्। आज शनिबार भरतपुरमा पत्रकार भेटघाट कार्यक्रममा नेता भट्टराईले संसदको गणितले शर्मालाई सफाई दिएको बताएका छन् र उनले भनेका छन्, 3 करोड नेपालीमा शर्मा दोषी ठहर भइसकेका छन्, तर संसदीय गणितमा उहाँ निर्दोष देखिनुभयो भन्दै उहाँले बताउनु भएको हो। भट्टराईले छानबिन जति गहिराईसम्म पुग्नुपर्ने हो त्यहाँसम्म नपुगेको समेत बताएका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपालमा अहिले स्वतन्त्र बन्ने प्रवृत्ति मौला रहेको बताएका छन्, तर मुलुकको दीर्घकालीन विकासका लागि स्वतन्त्र प्रवृत्ति घातक साबित हुने उनले बताएका छन्। नेपाल प्रेस युनियन कैलाली शाखाले आज नवौं महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई बधाई ज्ञापन गर्न काठमाडौँमा आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममा प्रवक्ता महतले काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वारको सफलतापछि देशैभरि स्वतन्त्र बन्ने प्रवृत्ति मौलाएको बताएका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी समाजमा मात्रै पूर्ण मानव अधिकार प्रत्याभूति हुने बताएका छन्। उनले आज काभ्रेपलाञ्चोकको बनेपामा नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको जिल्ला भेलालाई सम्बोधन गर्दै मुलुकमा समाजवाद स्थापनापछि मात्रै मानव अधिकारको प्रत्याभूति हुने बताएका हुन् र मुलुक अहिले पुँजीवादी समाजमा आइपुगेको छ। अब समाजवाद स्थानपछि मात्रै साँचो अर्थमा पूर्ण मानव अधिकार प्रत्याभूति हुन्छ, यसले नागरिकको नैसर्गिक अधिकारको रक्षा हुन्छ भन्दै उहाँले बताउनु भएको हो। देशभर सामान्य बदली रही देशभरका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशभर सामान्य बदली भई अधिकांश भूभागमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा पनि भइरहेको छ। साथै प्रदेश नम्बर 1 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। हाल मनसुनको न्यूनचापी रेखा पश्चिममा सरदर स्थानको आसपासमा छ भने पूर्ण रूपमा सरदरभन्दा स्थानमा केही उत्तरतिर अवस्थित रहेको समेत बताइएको छ। फिल्म छक्का पन्जा 4 को छायाङ्कन सेटबाट दीपक राज गिरीको लुक्स बाहिरिएको छ। टिकटकमा सार्वजनिक भिडियोमा चार खाल सुधार गृहबाट रिहा भएका राजा पात्रलाई पञ्चेबाजासहित स्वागत गरिएको दृश्य समेत देख्न सकिन्छ। फिल्ममा दीपकले राजा पात्रको भूमिकामा अभिनय गरेका छन्। बाहिरिएको लुक्समा दीपकलाई लामो कपाल र निलो सर्ट प्यान्टमा देख्न सकिन्छ भने छायाङ्कर नरेन्द्र मैनालीले फिल्म खिचिरहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले फोहोरभित्रको गिरोहले नै फोहोरको व्यवस्थापन हुन नदिएको दावी गरेका छन्। शनिबार काठमाडौँको बङ इन्द्रचोक र ऐतिहासिक बङ दबुको उद्घाटन कार्यक्रममा उनले भनेका छन्, फोहोर मैलाको कुराहरू अहिले लामै कथा भइसकेको छ। सामान्य कुरा हो, तर त्यसलाई अहिलेसम्म पनि समाधान गर्न सकेका छैनौँ। फोहोर मैला भित्रको गिरोहले फोहोर मैला समाधान गर्न दिँदैन भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घ र प्रदेशको चुनावमा कंग्रेस पछिको ठूलो पार्टी माओवादी बन्ने दावी गरेका छन्। पार्टीको सम्पर्क समन्वय समितिको कार्यक्रममा शनिबार उनले आफू नेपाली कंग्रेसका नेताहरूसँग यो विषयमा कुरा गरिसकेको भन्दै कंग्रेसले सहयोग नगरे सहकार्य सहज नहुने उनले चेतावनी समेत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता खारेजीको माग गर्दै पोखराको पृथ्वी चोकमा विरोध प्रदर्शन गरेका छन्। नागरिकता विधेयक, एमसीसी र संघीयता खारेजी लगायत 22 बुँदे माग राख्दै राप्रपाले पृथ्वी चोकमा 10 मिनेट चक्काजाम समेत गरेको थियो भने यसअघि प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको 12 बुँदे माग लागू नभएको र त्यसैका लागि पुनः सडकमा उत्रनु परेको राप्रपाका कास्कीका प्रवक्ता अरुण गिरीले जानकारी दिनुभएको छ। हामीले उठाएका माग सरकारलाई बुझाउन र दबाब दिन सांकेतिक रूपमा चक्काजाम गरेका हौँ भन्दै उहाँले बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूलाई गाली गरेर समाज भत्काउन खोजिएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा नेकपा माओवादी केन्द्रको सम्पर्क समन्वय समितिको कार्यक्रममा उनले एक थरी मान्छेहरूले बुढाहरू चाहिँदैन, प्रौढहरू चाहिँदैन भनेर समाज भत्काउन खोजिएको बताएका छन्। यो समाज भत्काउने विचार हो, समाज बनाउने विचार होइन। उनले भने समाज बनाउने युवा, प्रौढ, वृद्ध वृद्धाहरू पनि चाहिन्छ। सबैको उचित समायोजन गरेर मात्र राजनीति, समाज र राष्ट्र चल्न सक्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।